आँखाहरू, कहिलेकाहीँ आँखाहरू नबोलेरै पनि धेरै थोक बोलिदिन्छ। कहिलेकाहीँ आँखाहरू नबोलेरै पनि धेरै थोक बोलिदिन्छ। परिवेशको चालखेलमा समयले बनाएका आँखाहरू जीवनको उक्लेटो पार गरेर कोही आँखा गरिबीको आहालमा भेटियो, कोही आँखा धनाढ्यको ओछ्यानमा भेटियो। भोगाईको कालखण्डबाट एक मुठी युग लुचिएपछि, भोगाईको कालखण्डबाट एक मुठी युग लुचिएपछि कोही आँखा अन्धविश्वासको खाडलमा भेटियो, कोही आँखा मायाको रङ्गीन बाटोमा भेटियो, कोही आँखा क्रूरताको रङ्गमञ्चमा भेटियो। गरिबले देख्ने आँखा, गरिबले देख्ने आँखा पँधेरो, गोठालो र मेलापातमा देखियो। कहिलेकाहीँ मेहनतको तरङ्गमा बजारिएको ठेउलाहरूमा आफ्नै लाचार जिन्दगी भेटियो। कहिले जुनको धुमिल संसारमा स्वप्निल रहरहरूको आकार भेटियो। धनीले देख्ने आँखा, धनीले देख्ने आँखा त के कुरा गरौँ, बस हतारको यात्रा चाहन्छन्, चाहे गरिबको सपना कुल्चिएर होस्। उन चाहन्छन् आकाश छुन, चाहे आफ्नै स्वामित्व गुमाएर होस्। अन्धविश्वासको आँखा, अन्धविश्वासको आँखा त मानिसले देखियो, अन्धविश्वास उनीहरूले देखियो, न उनीहरूको सोचले देखियो। अन्धविश्वासको आँखा त मानिसहरूले देखियो, उनीहरूको सोचले देखियो। एक होइन हजार आँखाहरूले एकमाथि झपारियो, बनाइयो विभेदको आचरण, देखाइयो रक्तिम सपना। मायाको आँखा, प्रेमको वास्तविक परिभाषा त मायाको आँखाले बुझाउँछ। जस्तो प्रेमिकाको प्रेम, बाबाआमाको प्रेम, दाजुभाइको प्रेम, आफन्तको प्रेम। मानव आँखाहरू हर्ष, खुसी र दुःखको अनकन्टार तरेर प्रेमको बादलबाट पठाइदिन सक्छ सबैभन्दा मिल्ने साथी आँसु। क्रूरताको आँखा, यी आँखाहरू त डर र त्रासको सहारा लिन सक्छन्, धाक लाउन सक्छन् कमजोरहरूप्रति। भ्रमको दृश्यमा कैयौँ आँखाहरू गुमनाम गुमनाम छन्। भ्रमको दृश्यमा कैयौँ आँखाहरू गुमनाम गुमनाम छन्। जस्तो भोको बालकले कुनै होटलको चेपबाट चियाउने आँखा, या भनौँ सिमानामा बसेर मेसिन गनको दूरबिनमा देखिने आँखा, सबै सबै गुमनाम गुमनाम छन्। सायद थुप्रै थुप्रै आँखाहरू नबोलेरै पनि धेरै थोक बोलिदिन्छ। शोक सन्त दृश्यहरू आँखाको क्षितिज पारी विलीन हुँदै जाँदा, शोक सन्त दृश्यहरू आँखाको क्षितिज पारी विलीन हुँदै जाँदा, महाशय मैले देख्न खोजेको आँखा समानताको हो। महाशय मैले देख्न खोजेको आँखा समानताको हो। तिमी आउनु, एक दिन तिमी आउनु, कति मायाले रोपेको छु गुलाब टिपेर आउनु। एक दिन तिमी आउनु, कति मायाले रोपेको छु गुलाब टिपेर आउनु। मेरा स्मृतिका आँसुहरू लतपतिएको छ त्यही गुलाबमा, त्यो मैले तिम्रै लागि भनेर हुर्काएर राखेको छु। यो मौसमसँग जोगाएको छु, यो हावाहरूसँग जोगाएको छु। त्यो प्रेमीहरू जो प्रेयसीको चुल्ठोमा सिउरिने चाहना राख्छन् तिनीहरूसँग जोगाएको छु। गोधुलीमा हराउँदै गरेको क्षितिजको छाती चिरेर आएपछि सप्रेम त्यो गुलाब चुडिदिनु। सायद मेरो जीवनसँग मौन संवाद गर्ने त्यो फुल तिमी जस्तै लाग्थ्यो मलाई। सायद मेरो उत्साही आँखाहरू नितान्त एक्लोपन मेटाउँथे ती गुलाबहरूबाट। पर्खाइको चरम बिन्दुबाट थाक्नेछु जब, पर्खाइको चरणबिन्दुबाट थाक्नेछु जब, तब मृत्युले जितिसकेको हुनेछ मेरो जीवन। तिम्रै लागि भनेर साँचेको फुल, तिम्रै लागि भनेर साँचेको फुल लिएर आउनु अनि राखिदिनु मेरो चर्किएको छातीमा। म मृत्युको झ्यालबाट भन्नेछु, प्रिय मेरो समाधिमा तिमीलाई स्वागत छ, प्रिय मेरो समाधिमा तिमीलाई स्वागत छ।